ल, यो बसको नाम चाहिँ सिमरन एयर बस राखिएको छ, किनकि सँगै बनेका गाडीले स्याङ्जा आदिगङ्गा लेख्न मानेनन् अरे। स्याङ्जा आदिगङ्गा सिमरन एयर बस, अगाखोला, गल्याङ, वालिङ, पोखरा, काठमाडौँ, मोगी, पिपल डाँडा। त्यहाँ खोल्न मिल्छ ऊ त्यहाँ र त्यहाँ र हेर्नु होला, यस्तै हो। साहुजी बहुत परेशान कर रहे क्या? बहुत परेशान कर रहे। सुतेर जानलाई त खतरै सुत्दो रहेछ यो सिट चाहिँ यार, यत्रो फोल्डिङ चाहिँ। सही सही। यो सोफा सिट भन्ने कि के भन्ने यसलाई? सोफा बट विदाउट पोका। हाम्रो सिटको मलाई उस प्रब्लम भएको भनेको यो मुनिको यो पोका छ नि एउटा, यो पोका चाहिँ अलि यता फ्याँ परेको कि, त्यसले गर्दा यसको साइज त सेम नै हो, यो साइज सेम नै हुन्छ सिटको, त्यो उस होइन, तर यो पोको यति आइदियो, त्यसले गर्दा यो सानो देखियो। मैले टक्क हेर्नु, हिमाल रेन्ज पुरै देखिया छ। यो अन्नपूर्ण भयो, यो माछापुच्छ्रे भयो, यो अन्नपूर्ण भयो, यता सर र बस हेर्दै हिमाल हेर्दै हो कि यहाँ त। ल है त साथीहरू, welcome to my channel from एउटा बोडी कारखाना। यो राजु बोडी कारखाना चाहिँ होइन अरे। आज चाहिँ हामी सर यसो यहाँ हाम्रै स्याङ्जाका तिनवटा गाडी बन्दै थियो नि त, फेरि हेर्न आएको थियौँ कि कति प्रोग्रेस भएको रहेछ भनेर। अहिले हामीले यस्तो देखिएको छ, यो चाहिँ फ्रन्ट क्यामेराले खिचेको, फेरि उल्टो हो। भिडियो धेरै भयो नआएको किनकि मेरो कलेज छ, यिनी झोलै बोकेर बसेका छन्। ओ हामी अहिले सिधै कलेजबाटै आएको है। कलेज पनि 3 वर्षसम्म छ क्या, अहिले त भोलि यार 5 वर्षसम्म छ। अब फेरि सेमेस्टर सकिएपछि छुट्टी हुन्छ, अनि त बनाइहालिन्छ के अरे। ए अब चाहिँ सर म यो गाडीको रिभ्यू दिन चाहेँ। नयाँ गाडी, यो आदिगङ्गा यातायात प्रणालीबाट चल्ने नयाँ गाडी हो। हाम्रो टिप घट्ने भालो अब यो थपिएपछि है त, कस्तो के बने बाहिर भित्र सर र अनि त्यो दुईवटा बन्दै गरेको नि देखाउँछ है त। ल, यो बसको नाम चाहिँ सिमरन एयर बस राखिएको छ, किनकि सँगै बनेका गाडीले स्याङ्जा आदिगङ्गा लेख्न मानेनन् अरे, त्यही भएर मैले पनि लेखिदिनु भयो भन्ने कुरो भयो। नत्र उहाँले त मलाई पहिला स्याङ्जा आदिगङ्गा लेख्न भनेर बहुत फोर्स गर्नुभएको थियो, अहिले उहाँले नै लेख्नु भएन। यी भित्र नि गएर देखाउँछु, भित्र गीत बजिरह। उहाँ चाहिँ हाम्रो गाडीको साहुजी, यसो नाम पनि भनिदिनु।
होमनाथ भट्टराई।
कस्तो फिल भइरह नयाँ गाडी निक्लिँदा?
ठिकै छ नि, अब खुसी भइरह, खुसी लागिरह भन्नु।
ए ल, कहाँदेखि कहाँ चल्ने गाडी रे?
अहिले त हाम्रो पुरानै रुट नै चल्ने हो, अगाखोला काठमाडौँ।
अझै नयाँ रुटमा हाल्ने सोच छ?
थप अब कस्तो हुँदै जान्छ जाँदै हेर्दै काम गर्दै गर्दा।
ल ठिक छ। ल अब यो चाहिँ अब आइतबारबाट यसले टिप खान्छ, शनिबार हाम्रो पालो कल्पना एयरबसको, आइतबार सिमरन एयरबसको पालो है त। ल अरू अब सम्पर्क नम्बरहरू त यतै छन्, अब हामीलाई चाहिँ फोन गरे नि हाम्रो पालो हुँदा त यही गाडीलाई चाहिँ दिइन्छ, त्यो त उयो केही पनि सर देखाउँछु मैले चाहिँ भित्रहरू नि।
हो।
ल है त फ्रन्ट लुक सुरुमा छ श्री गणेशाय नमो नमो नमो, स्याङ्जा आदिगङ्गा सिमरन एयर बस, अगाखोला, गल्याङ, वालिङ, पोखरा, काठमाडौँ, मोगी, पिपल डाँडा। गाडीको नम्बर छ गण्डकी प्रदेश 01 001 ख 0036 36। योभन्दा अघिल्लो चाहिँ 10 थियो, यसकै सँगै बनेको गाडी, वहीँ यही आदिगङ्गाकै। यत्रो गाडी थपिसकेछन्। सो चाहिँ यस्तो यो टक्क घुमेको सिसावाला छ, यो चाहिँ मलाई सही लाउँछ है घुमेको सिसा, हाम्रोमा छैन नि त। मैले पनि यस्तै हाल्न खोजेको, तर त्यतिखेर अर्कै गाडी बनाएको। ठिक छ, तर हाम्रो सो राम्रो देखिन्छ जति जे भने नि। यहाँ चाहिँ मर्सिडिज बेन्चको लोगो हाल्ने रे, यो चाहिँ निकालिदिनु भनेको यो अलि एकदम चिप देखियो, यो खोल्नको लागि चेसिसको लागि चाहिँ यता हेडलाइट चाहिँ यो सही छ, एलइडी खतरा देखिन्छ। सलिना प्रिमियरमा नि हाले नि त यस्तो, मैले त्यो बाट देखेको यो एलइडी लाइट यस्तो, योमा त्योमा पनि देखियो सेम। मैले चाहिँ यो वाइपर त अब यो सिसा चाहिँ भोल्भोको हो, भोल्भो 9600 BR6। अब साइड लुक्स है त, साइड लुक्स मिरर नि सही छ, ढोका चाहिँ पुरा नखोल्दो रहेछ। भित्र चाहिँ साउन्ड चेक भइरह, अहिले भित्र नजाम, no copyright, I don't want copyright. यो अहिले देखाउँछु भित्रैबाट। ढोका चाहिँ यस्तो टक्क लाएर। यहाँ एयर फिल्टर होला। साइड लाइट यस्तो टक्क सबै बोल्ने होला है। यहाँ चाहिँ व्हिल क्याप लगाएर रहेछ। अनि के गरिदिएछन् भन्दा यिनीहरूले यो लाइट छ नि, यो लाइट चाहिँ वाटरप्रुफ नवाला के, यो नन वाटरप्रुफवाला लगाइदिएछन् कि खाइरहन्छ उता। यो त उतिखेर गइहाल्छ नि, यो टायरको लाइट त गइहाल्छ नि। है त साइड डिजाइन देखाएँ मैले। यस्तो है। यो डिजाइन चाहिँ बङ्गलादेशको बसबाट लिएको। र ओभरअल साइड डिजाइन माथि चाहिँ once in a blue moon भनेर लेख्ने अरे। यहाँ कन्ट्याक्ट नम्बर सम्बर होला, भिआइपी सोफा सिटर ह्यान त्यान। यो चाहिँ एयर इन्डियाको लोगोलाई मोडिफाई गरेको भन्नुभएको थियो। सिमरन चाहिँ उहाँको छोरीको नाम। यो सिसा अलि फराकिलो भयो भने माने कि मैले यो लम्बाइ अन्त यसो हेर्दा कि कसो यो चाहिँ यस्तो छ है। यहाँ जेबी ब्लग लेख्न पर्ला नि, उहाँ साउदीलाई सोधेर है फेरि यसै होइन। भिआइपी सोफा स्लिपर त भयो, स्लिपर लेख्ने होला। बाहिरको यो त मिलाउनै होला नि, यत्तिकै जाने त होइन होला पक्कै। यस्तो छ, यस्तो त यत्तिकै लैजाने त होइन होला, आजै लाने भन्नु अरे। हेर नि त्यहाँ स्लिपरमा कस्तो हो क्या। ल है त, यसको डिक्की चाहिँ साइडबाट नि खुल्छ है। यो मेन डिक्की हो नि पछाडिको, यो चाहिँ साइडबाट नि खुल्छ। यहाँ चाहिँ यो मुर्गा हान्ने छ, मुर्गा लक। अब यता ब्याक लुक्स है त, ब्याक लुक्स। ब्याक लाइट चाहिँ यस्तो, यो महाप्रभुमा भागवाला जस्तो भिटुमा सिसा। ओ रोयल गलेङ रे, ओ हो हो, रोयल गलेङ सिमरन एयरबस। यो चाहिँ न्यू विश्वकर्मा वर्कसप रहेछ। म चाहिँ राजु भनेर झुक्किया थिएँ कि। Your comfort our motto. O यो हाइट चाहिँ मिठो छ है, हाइट चाहिँ ठोकिन्न, मिठो छ हाइट। डिक्की पनि ठुलै होला। डिक्की चाहिँ हो। यो चाहिँ यति थपेको हो क्या, त्यो गाडीमा बढी थपे खानु। त्यहाँ खोल्न मिल्छ ऊ त्यहाँ र त्यहाँ र हेर्नु होला, यस्तै हो।
यो साउन्ड बनाएर
त्यो डिक्कीको यो हाइट त हाम्रो ठुलो भयो नि मानेमै मैले, यो हाम्रोमा नि त थियो नि।
हो त।
हाम्रो यहाँ थियो। यो चाहिँ पुरै यस्तो लगाइदिएछ नि, सही हो। ल त यही हो। यो त यही बज्छ र हिँड्ने बेला क्यार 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 क्यार। के रहेछ यो यस्तो? यो त नभन्दा पर्ने, यो त साउन्ड निकाल्छ त्यसले त। हँ,
के को काम भ्याएछ सबै। यो त के बोल्नु, यो के गरेर आएको मैले कुरै बुझिहालेँ यार। यो
यो साउन्ड निकाल्ने भयो यिनीहरू
कार्टुनै हो कि यो चाहिँ, यो के हो यो जम्मै यहाँ जोड लगाए अनि यो चाहिँ यो यहाँ यो यस्तो छ, यो के हो, यो चाहिँ यो नजोडिकन पानी कसरी आउने यो बाहिर?
बुढाले। यो चाहिँ सही गराएन नि।
त्यो त मैले पहिला यसको मैला गाडीमा यस्तै बनाएको थाहा।
हाम्रोमा पनि थियो तर यहाँ थियो, गतिलो राख्दैन कि हो त, नट्छ नि, फुस्किहाल्यो।
त्यहाँ चाहिँ मैले त ऊ
यहाँ रङ लागेन है
यो अहिले पछि बिल्डिङ गरेको।
हाम्रो। ल your comfort our motto, royal Galeng, हाम्रो रोयल उराम। ल ब्याक सो है त, कस्तो छ भन्नु होला। ल अब यताको साइड जाऊँ, कम here. अनि भित्र अब यताको साइड र उताको साइड त सेम नै भयो कि। अनि ए सिली हाल्नै रहेछ उ त, यस्तो रहेछ है उता नि उनी। फेरि बिर्सिएर यत्तिकै लैजान्छन् कि भन्न पर्ने। वन्स इन अ लेख्नै छ ब्लु मुन। जाऊ न भित्र अब, यहाँ फेरि काम चलिरहेको रहेछ। ल है त यी गाडी नि यति भने खाने।
यसको यो जुन यो हाइट छ नि, हो यो र यसको छ नि यो यसको ठुलो रहेछ है त। यति मैले देखेँ। अरू त सेम नै हो, सो फरक हो। यो लाइट यस्तै सेम हो, यो चेचिसको लाइट। यहाँ जेबी भ्लग लेख्नु भन्नु पर्ला। पुटिङ सुटिङको काम हुँदैछ, यो त संजोग। यसको भित्र झन् एसीको कम्प्रेसर कस्तो माथि हो भाइ, हामी त ऊ यहाँ मुनि हो। यसमा चाहिँ BS6 steering हो, यो BS6 हो क्या सायद। अब BS6 steering छ के अरे, हो कि नै मलाई थाहा भएन। भित्र चाहिँ यही हो, काम चल्दैछ। फेरि यसको त्यसको फरक छ पुरै। खै के हो के हो, तर यस्तो खालको सिँढी त झन् दुःख हुँदो रहेछ भाइ। मैले मिरा बुलेटको हेरेको थिएँ नि त, कति दुःख भयो होला, जहीँ भयो त्यहीँ भएको थियो। यो चाहिँ अलि पछि नै आएर देखाउँछु कि मैले। यस्तो छ यसको चाहिँ, यो एसीको उसै होला पक्कै, डबल इन्जिन गाडी। यसको नि यहाँ खोल्न मिल्छ डिक्की। फेरि गोबी हाल्छ कि भन्नुपर्ने। ल ब्याक सो यसको कहाँ जेबी भ्लग लेख्न मिल्छ? हो यहाँ मिल्छ। ल यही हो है त। अरू अब यसको पछि देखाउँला, पछि आउँछु म फेरि हेर्न। हाम्रो सिमरन एयरबस पनि छन्। जाऊँ भित्र, अब भित्र गएर पालो।
के भयो, पाल पार्यौ?
लक त लाउनु आ।
थोड़ा सा इसी को बड़ा कर लो, इसी को बड़ा कर लो। वही तो हम बारह कर रहे थे आप। आओ भित्र आओ।
साहुजी बहुत परेशान कर रहे हैं क्या? बहुत परेशान कर रहे। ए यहाँ सिङ्गल रहेछ वान। ए यो उसवाला रहेछ त, यहाँ स्विफ्ट होलिडेको जस्तो रहेछ, स्विफ्ट होलिडेको डिजाइनवाला।
त्यही हो,
सही हो सही।
बसेर हेर त, तिमी अट्छौ कि नै?
किन अट्न पर्यो यत्रो मोटो?
तिम्रो गाडीको सिटको सिकायत आहा, यो चाक्लो छोटो भयो भनेर पुठो जाने यसरी बाहिर गयो भने त
हाम्रो यो उस छ नि त मोटो।
यहाँ उ भयो के पोका भयो नि त, पोकाले गर्दा डिस्टर्ब गर्दो रहेछ कि।
हाम्रो त मैले पछि सिटै फेरिदिने हो कि। पोकाल डिस्टर्ब हो। यता बसौँ, यहाँ त फोहोर रहेछ। यहाँ बस न कविराज अगाडि। ल त लेग स्पेस छ, सिट फोल्ड भएको छैन। सिट चाहिँ मिठो फोल्ड हुँदो रहेछ। फोल्डिङ त राम्रै रहेछ। कहाँ कहाँ फोल्डिङ खै? ए यहाँ रहेछ।
अब यो पुरा फोल्ड गरेर त के हुन्छ? यस्तै पर्ख त, पर्ख न, छोड त, पहिला छोड त।
सुत्न त खतरै सुत्दो रहेछ।
अब
ल है त, सुतेर जानलाई त खतरै सुत्दो रहेछ यो सिट चाहिँ। हेर्नु नि यत्रो फोल्डिङ चाहिँ। सही सही। यो सोफा सिट भन्ने कि के भन्ने यसलाई? सोफा बट विदाउट पोका, पोका बिनाको सोफा सिट। कति सिट हो?
36।
36 सिट है, 36।
सुत्न ठिक छ एकदम।
भाइलाई लिन पठाएको
Not that comfortable.
हँ?
Not that comfortable.
बनाइसकेको होइन।
Not that comfortable के।
ल त कप होल्डर चाहिँ साइड बाई साइडमा छ, चार्जिङ पोर्ट चाहिँ त्यस्तो पोर्ट छ। सिट पनि ठुला ठुला हल्का हल्का छन्, टाउकोलाई यो सपोर्ट छ, पोका चाहिँ छैनन्। गल्ली स्पेस ठिक छ, मान्छे टुरसुर गएको बेला नाप्न सक्न मिल्छ। अब यो स्लिपर हो, स्लिपरमा त डबल डबल एसी छ नि त।
तर हार्ड रहेछ नि यो बस्ने कुरा, अडेस लाने कुरा।
यो सोफा भएन नि त।
एकदम हार्ड रहेछ। मान्छेले अब सोफा खोज्छन् कहाँ?
पोकावाला सिट खोज्छन् कि मान्छे अहिले फेरि अचेल। तर सिट त पुरानो पुरानै ठिक थियो नि त। ल यो स्लिपर हेर्नु होला।
सोफालाई टक्कर दिन सक्दैन यसले।
अब लास्ट त सिटी हो,
फोल्डिङ नहुने रहेछ।
लास्ट सिटी होला नि एक स्टेप त। यो चाहिँ दब्दैन ल, सिधा कुरा। हाम्रो सुरुमा दब्थेन, अचाल खत्रै दब्छ हाम्रो यो। हाम्रो सिटको मलाई उस प्रब्लम भएको भनेको यो मुनिको यो पोका छ नि एउटा, यो पोका चाहिँ अलि यता फ्याँ परेको कि, त्यसले गर्दा यसको साइज त सेम नै हो, यो साइज सेम नै हुन्छ सिटको, त्यो उस होइन। तर यो पोको यति आइदियो, त्यसले गर्दा यो सानो देखियो। मैले भनेको यो
लास्टमा त यो फोल्ड गरिदियो भने त त्यस्तै हुन्छ होला त।
अँ पिचित्तै हुन्छ नि मान्छे। हाम्रो पनि त्यस्तै त्यस्तै लास्टको त्यति उस छैन, यो 11 होइन कि।
कति मिटर हो यो?
अनि त्यो के भन्छ अरे, अब यस्तो त उठाएको चाहिँ छैन। अब मैले के गरेको थिएँ भन्दा यो खोलेको थिएँ नि त, यो सिट घप्प निकालेर हेर्दा त्यो डन्डी के अलि अगाडिबाट राख्दा त हाम्रो एकदम सही हुने रहेछ कि यो छ नि यहाँ यहीँसम्म आएर सपोर्ट गरेको थियो कि। म अस्ति त्यो हाम्रो एउटा फोल्डिङ बिग्रेर सुट मतलब त्यो योवाला बिग्रेर यो सुत्या सुत्दै भए त्यो चेक गर्दा उसो गरेको थिएँ। अब खुट्टा सपोर्ट चाहिँ यस्तो।
स्लिपर राम्रो बनाएको।
यता चाहिँ यहाँ के यो बटनहरू रहेछ नि, यो के को बटन हो? यस्तो बटन, यहाँ स्पिकर हुने होला एउटा है। छट्टै त्यसो अगाडि हेरौँ कस्तो देखिन्छ। ल ल यति हो त्यो स्लिपर। स्लिपरको हाइट त सानै है, यहाँ त ठोकिन्छ, म त ठोकिन्छ। हाम्रो जत्रो हो कि हाम्रो अलि सानो हो?
सानो।
अलि यसो हेर्दै मलाई त्यस्तो लाग्यो। हाम्रो स्लिपरको हाइटको चाहिँ मैले भिडियो हालेको साइडमा नि हालिदिउँ ल।
उताको ठुलो देखिन्छ, उताको सानो देखिन्छ कि।
उही होला नि साइज त। अब यहाँ चाहिँ के हो यो सिस्टम थाहा भएन मलाई। 7 घोडे
लाइटको सिस्टम हुन्छ यिनीहरू।
छट त अगाडि जाऊँ अब। ए फ्यान यहाँ ल बाहिर र फ्यान चल्ने, उहाँको फ्यान यहाँ आएर चलाउने रहेछ, सबै एक्सेस दिने यहाँ रहेछ। एसी छन्, चारवटा एसी छन्। फ्यान चाहिँ कता यता रहेछ यहाँ। ए लाइट निलो बल्दो रहेछ, यहीँहरू बल्दो रहेछ है।
उता फेर्न मिल्छ यस्तो।
प्यासेन्जर यहाँ ढोका त छैन नि, अन्त ढोका छैन कि, त्यही भएर त्यहाँ बाल्न मिल्यो। यताको बोलो
यो चाहिँ कताको त?
ल सर, त्यो पुरै वायरिङ हुने होला नि त एकदम। यही हो साथीहरू, कस्तो लाग्यो भन्नु होला। सिसा चाहिँ सिङ्गल कटिङ हो यी, डबल होइन, हाम्रो डबल कटिङ, यो सिङ्गल कटिङ होला है। रोक न रोक, बाङ्गिँदै हिँडिहाल्ने एउटा फेरि गल्ली। अब भित्रको फिनिसिङ चाहिँ यस्तो छ, यी हेर्नु कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु। जति जे भने नि फिनिसिङमा मुक्तारले जति त अरूले सक्दैन, हो कि नै भाइ? फिनिसिङमा मुक्तारले जति त अरू सक्दैन। यसै मान्छेले भन्दा रहन्छन्, मैले नै अहिले यहाँ रियलाइज गर्दैछु। मैले बाहिर पनि हेरेँ हल्का फुल्का त्यो हुन्छ नि, मुक्तारले नि त्यतिखेर गतिलो त गराएको होइन, किनकि गाडीहरू ओभर धेरै थिए।
यो बिग्रिसक्यो रहेछ।
के फोल्डिङ? ए अहिले भनिदेऊ फेरि यसै लिएर जालान्, हाम्रै टिप घट्ने हो क्या। यो नि कस्तो कस्तो अनकम्फर्टेबल देखिएको भाइ, पलाइले गर्दा के।
होइन, स्पिकर चाहिँ
अन्त भाइ पलाइ सिस्टम पो हैछ होइन लो, हाम्रो सिसै खुल्दैन, यहाँ त पलाइ हैछ।
सिसा होइन यहाँ।
प्यासेन्जरले बाहिरको हेर्न खोज्छन् नि त। अनि हामीलाई चाहिँ भनेको थिएँ, मलाई याद छ कि हामी डेमा आउँदा यो पर्दा लाएको थियौँ हामीले, हामी क्याबिनमा थियौँ, यो अगाडिको खोलिदिनु न कस्तो उस भयो कि चक्कर लाए जस्तो भयो भनेर यो सिसा सब पर्दा नि खोलेर बिहामा नि गरेर आएको।
बिहामै हो।
यो त डुम्लकै भयो नि त। यो चाहिँ स्पिकर
अगाडिको मात्र एउटा मात्रै बजेन।
यो चाहिँ सिङ्गल सिटर है, 2x1 भन्ने कि हजुर। यो सिट चाहिँ मुनि रहेछ अलि, यहाँ बाहिर हेर्न नमिल्दो रहेछ, यहाँ पनि मिल्दैन होला सायद, यहाँ नि हाल्छ होला। ल क्याबिन है त, यहाँ छिर्नै मिल्दो रहेछ क्याबिन। टिभी चाहिँ यो टिसिएलको रहेछ। नो स्मोकिङ, श्री पशुपतिनाथ की जय। इमर्जेन्सी एक्जिट, यहाँ के अरे एक्जिट हुने हो। यो सिसा फुटाल्नुपर्छ इमर्जेन्सीमा त,
नकाल्ने मान्छे
हुन्छ नि इन्डियन गाडीहरूमा लेख्छ नि, एउटा फुटाल्ने कुरा दिन्छ अनि ब्रेक इन इमर्जेन्सी कन्डिसन के के लेखेको हुन्छ नि। ल कस्तो लाग्यो हजुरलाई?
मलाई सिटमा त्यति चित्त बुझेन।
मलाई चाहिँ हाम्रो सिटको बारेमा भनेको उहाँले नै हो, उहाँ चाहिँ अहिले हुनुहुन्थ्यो नि, तिमीहरूको सिटमा यो यता यो सानो छ, मान्छेहरू खुस्किए अरे ह्यान त्यान भनेर भन्नुभएको थियो। मलाई चाहिँ अहिलेसम्म पछि प्यासेन्जरले चाहिँ सिट सानो छ भनेर चाहिँ भनेको छैन। अब नो कम्प्लेन फ्रम प्यासेन्जर। म आफूलाई चाहिँ कम्प्लेन छ, तर प्यासेन्जरले चाहिँ यो सिट सानो भयो ह्यान त्यान भनेर चाहिँ भनेको छैन। ल कमेन्टमा भनौँ भन्नु छ भने अलि पछि गाडीले कमाओस्, सिट फेरिदिने हो, इन्डियन सिट ल्याएर हाल्ने हो। यहाँ त अलि पछाडि गएर बोलाउँ सिट त। गाइज मैले भन्छु एउटा कुरा नि त, गाडी नेपालमै राम्रो बनाउँछ, बडी हलुका होला इन्डियनको नि त, तर जुन त्यो लुक्सहरू ह्यान त्यान सोहरू बनाउँछ नि डिजाइनहरू, त्यो नेपालमा इन्डियामा त बनाउँदैन कि। जस्तै फर इक्जाम्पलको लागि स्याङ्जा गण्डकी छ नि हाम्रो स्लिपर, त्यो चाहिँ अब सबै सेम छ नि त गाडीहरू। अब लोटसको त्यस्तै छ, स्याङ्जा गण्डकी सेम। अब नेपालमा बनेका गाडी त डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बनाउँछ। अब इन्डियाले चाहिँ त्यो सबै गाडी उस्तै बनाउँदो रहेछ कि, मैले पनि थाहा पाएको। सिट इन्डियनको बेस्ट हुन्छ, स्याङ्जा गण्डकीको सिट एकदम बेस्ट लाउँछ मलाई पनि, स्याङ्जा गण्डकी, लोटस, अनि अहिले श्री कुमारीहरूले हाले नि, लर्ड कृष्ण, यिनीहरूको सिट चाहिँ खतरा लाउँछ कि। अलिक पछि मलाई त्यस्तो सिट हाल्न मन छ, हाल्ने पनि हो, यो सिट पछि बेचिदिने हो कि। त्यही भएर गाडी नेपालमै बनाउने, सिट चाहिँ इन्डियाबाट लिएर आउँदा त्यो सही हुन्छ। अब यिनीहरू चाहिँ अब हालिसक्यो नि, हामीले भनेर नि हुँदैन, यो अरूको गाडी हो। अब हामीले आफ्नै बनाउने, आफ्नो भन्न आफ्नै बनाउनु पऱ्यो, त्यही हो।
यो बटन ठिक हो,
आफ्नो त कहिले कहिले।
यो बटन ठिक बनाएको
ल है त एसी सिस्टम यो है त बटन। ल ए हिटर चाहिँ त्यहाँ छ, मैले हाम्रो गाडीको हिटरै देखाएँ होइन,
एउटा यहाँ हुन्छ, एउटा पछाडि छ। हेर त कता छ
छाड्दै अब के हेर्न जाने यहाँ रहेछ, यहाँ हिटर हाम्रो खोज्न पर्ला कहाँ राख्यो।
त्यहाँ, एउटा यहीँ छ।
ल है त फर the last time, मतलब फेरि पछि त देखाउँछु त्यही नि। अर्को गाडी पनि सेम होला, यो फ्यान चाहिँ खतरा राखेको नि, तर योभन्दा खतरा अर्को त्यो जुन अहिले आएर रोयल पृथ्वी त्यसको छ फ्यान।
ढोका पनि सही छ त, हातले खोल्ने बन्द गर्ने हाल्ने।
होइन अहिले हालेकै छैनन्।
हजुर
यो किन यहाँ सिसा नहालेको त नि अनि?
यो सिसा कुर्न थालेको 15 दिन भयो।
ए हाल्ने हो कि यतिकै राख्ने?
अब सिसा त हाल्ने हो, अब चाहिँ अब यसैको सिसै आएन, सिसा लाउने बुटवलबाट।
ए अँ
त्यही भएर अब यहाँ बसिराख्नुभन्दा यसलाई हालेर जाऊँ भनेर अब आज निस्किने तयारी गरेको, आज भ्याइएन। अब
भ्याइएन कहाँ, यहाँ फिनिसिङै भएको छैन राम्रोसँग।
भोलि यो सिसा आयो भने अब कुर्ने हो भोलिको दिन अझै।
अँ
अब भोलि म 9-10 बजीतिर 11 बजीतिर निस्किने कि बस्दिनँ कि यहाँ त अब यस्तो पाराले त।
अँ ल ठिक। त्यो यो स्पिकर सिस्टमलाई त त्यहीँ भित्र घुसाएर गर्नुपर्ने क्या, तर त्यो बाहिर नि बक्सै निक्ले नि, त्यही ड्यासबोर्डमा काटेर ठ्याक्क भित्र ठ्याक्क ड्यासबोर्डको लेभलमा हुने तरिकाले वीरगन्जतिर बना।
कुन पहिला त्यही गरेको हो।
अँ
त्यो गर्दाखेरि उतापट्टि ड्यासबोर्डमा ठोकियो उसको च्याप ठोकियो, त्यो पछाडिबाट टिभीको अनि त्यसको जिबीको ज्याक लाउने मिलेन।
ए अँ ए
त्यसपछि त्यसलाई माथि ननिकालिकन मिलेन, माथि निकालेर राख्दा ह्याङऱ्याङ नराम्रो देखिने भयो।
अँ अँ
अब लक पनि लगाउनु मिल्यो त्यति गरेपछि ताला लगाइदिएपछि त्यो ट्याक्क लकमा पनि बस्यो भनेर म अहिले चाहिँ
अँ त्यो सब चेक गरेर जानु है दादा।
चेक गरेको के भर्खर टिभी त अब यो चेक गर्ने।
स्पिकर त कडा रहेछ। यसो नबजाउनु हौ।
झोला ल्याउँदिनँ।
है। ल यहाँ आएछ एसी सिस्टम त। सही सही। अब एलइडी बोर्ड आयो भने त यहाँ मुनि आउनु पर्यो।
होइन, एलइडी हालिनँ मैले।
अर्को बोर्ड आए पनि क्या।
अर्को सानो हालिदिएँ कि मैले, सानो हाल्ने भयो।
ल ल ठिक छ।
नहाल्ने बेची गएँ 5000मा।
ल अनि झोल, त्यो झोला यसरी पुनः दिनु त त्यहीँ छ एउटा सिट। ल साथीहरू, यसैको साथ यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्न चाहन्छु हो क्या। ल कस्तो लाग्यो भन्नु सर र ओभरअल रिभ्यू?
ओभरअल रिभ्यू चाहिँ मलाई लुक्स ठिकै लाग्यो, राम्रै लाग्यो। तर सिटमा चाहिँ एकदम चित्त बुझेन, पुरा हार्ड छ कि त्यो चाहिँ बस्न अड्स्न पनि।
लुक्स त राम्रो, मलाई त छ अब ठिकै छ, राम्रै छ। अब त्यो दुईवटा गाडी कस्तो बनाउने हेरौँ, अब सिट कस्तो हाल्छन्, गतिलो हाल्दै हुन्थ्यो। त्यही बाई बाई। टक्क हेर्नु हिमाल रेन्ज पुरै देखिया छ। यो अन्नपूर्ण भयो, यो माछापुच्छ्रे भयो, यो अन्नपूर्ण भयो, यता सर र बस हेर्दै हिमाल हेर्दै हो कि यहाँ त। म चाहिँ थम्बनेल खिच्न फर्किएको फेरि।